दाजु, दाजु, आउनु न यहाँ।
हुन्छ, हुन्छ, ठुली। चल्छ ठुली, चल्छ। ल, यहाँ।
छिटो गर ल।
ल, ल, ल। बिस्तारी, बिस्तारी, बिस्तारी हो।
उता लामतुम्पा आइपुगेन।
स्लो मोसनमै। हो, बल्ल कुरा मिल्यो बस। माइजूको ड्युटी चाहिँ यहाँ परेछ आज। ल है माइजू, के गर्नु त? बबिनाको अब पाला आउनु आँटेछ, बबिनालाई म माक्सा ल्याइदिन्छु। यसलाई म माक्सा ल्याइदिन्छु।
मेरो माक्सा ल्याइदिनु नि। म नि माक्सा पाएँ भन्दा खुसी हो नि।
म ज्वाइँ ल्याइदिन्छु।
मेरो बहिनीहरू पनि छैन।
तिमीलाई म बिहे गरेर पठाइदिन्छु। सङ्गीता राई भने यहाँ रेडी, रेडी? पालो आयो रे यहाँ। ल छिटो। होइन। यो कल्चरल काम भइरहेको छ यहाँनिर।
बाहिर, बाहिर। जन्ते बाख्रा नि भनेपछि त।
फाइनल्ली यहाँ चाहिँ कल्चरल कामहरू भइरहेको अवस्था छ यहाँनिर।
डबल डबल चाहिन्छ। डबल डबल अनि लोकल दाल पनि चाहिन्छ एकैमा।
चेलीहरू यहाँनिर हुनुहुन्छ दुईजना। चाहिँ हाम्रो साङचेप भन्छ, यसलाई चाहिँ पैसा उठाउने काम हुन्छ यहाँनिर। आजको साङचेपको के अरे वरिष्ठ दाइ, उहाँले लेख्ने काम गर्नुहुन्छ, पैसा दिने काम हाम्रो हुन्छ। उहाँ एकदम तयारी अवस्थामा हुनुहुन्छ हाम्रो दाजु। यहाँनिर चाहिँ हाम्रो बाबुखालाहरू हुनुहुन्छ यहाँनिर। त्यो मेरो आपा, चाहिँ मेरो दिदी हुनुहुन्छ। बेहुला बेहुलीको आगमन एकदम। ल, ल है, ल है, ल है, ल। स्वागत छ तपाईँहरूलाई, स्वागत छ तपाईँहरूलाई तङसालामा। झापाबाट आउनुभएको हजुरहरू। ल है, ल है, ल है। ल, यहाँ, यहाँ। हेलो। ल दाजु, नमस्कार हो नै जम्मैले, नमस्कार। ल, एकमुष्ट। हजुर। ल। हजुर, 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 हजुर। ल है, जन्ती, ल। ल है, ल है, ल। ल, जन्ती। ल, स्वागत छ तपाईँहरूलाई तङसालामा। हजुर। ल, अझ फुपू चाहिँ निकै मलाई च्वाक दिइसक्यो मलाई। केटी त च्वाक छ त हौ। मलाई। केटी त च्वाक छ त। अझ फुपू चाहिँ निकै च्वाक दिइसक्यो मलाई यहाँ थियो।
खै माक्सासँग भए पो यसो कुरो मिल्छ, आफै मात्रै च्वाक भएर के काम र?
खोइ त अनि च्वाक हुन आउनु भनेको आउनु हुँदैन।
खै आउनु भएन ज्वाइँ साहब। ल यता चाहिँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। अब यहाँबाट जन्ती लिएर हिँड्यौँ हामी अब।
अब सार बहिनी पर्यो होइन, बोके जस्तो होइन। अलिकति ज्वाइँ चेली तपाईँले नरिसाउनु है फेरि।
घुँडा पनि फेरि सकिँदै छैन।
ल अब हाम्रो ज्वाइँले उहाँको चेली ल्याउँदै हुनुहुन्छ अब।
घुँडा दुख्दैछ भन्नुहुँदै थियो। लो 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 नमस्ते नमस्ते।
हाम्रो सुमन दादा मामा हुनुहुन्छ। हामी जनता झापामा छौँ है, यतिखेर झापा जिल्लाको तपाईँको यो थुलुङ राईको तपाईँको हामी बेहुली लिन गएका छौँ। बेहुली चाहिँ यहाँ भित्रको त दिनु भएको छैन, बेहुला चाहिँ यता राख।
ल ल ल ल
बेहुली के गर्ने अब? कुलुङले थुलुङलाई चेली बनाउनु पायो त मजाले होइन ज्वाइँ?
अनि कुलुङ कुलुङ के कुलुङ कुलुङ नि थुलुङ कुलुङ कुलुङ कुलुङ।
हामी जन्ती आएको स्थिति। अब यहाँदेखि हिँड्नु पर्यो हामी।
तलबाट गरेर 105 रुपियाँ लिएको त्यहाँ हुनु पर्यो है। मलाई पौडी झारीलाई 105 जना आएको थियो, त्यहाँ टुप्नु भयो होला नि, तर मलाई पौडी जाऊ इत्ते भरै।
हाम्रो चाहिँ डङ्काजी उता छ त।
दिनुहुने कि नदिनु हुने?
हामी दिन्छौँ, ल आउनुहोस् यता।
ल है झापा आइयो है।
ल है ल है ल पर्सन। छाता छैन। ल है।
मावारीले ए कसले पो बोक्नु, मावालीले रमेशले पो बोक्नु पर्ने खोइ रमेश।
चानिङ नङ दिदी, चानिङ चानिङ ल म यहाँ
बिहा खिम्दा छेउ खिम्दा
जाँदैनौँ। ल हामी मावली गाउँमा छौँ अहिले। हाम्रो दिदिहरू हो। हाम्रो यहाँ पनि हाम्रो दोहोरो साइनो नै हो। हाम्रो देवाको छोरीहरू उहाँहरू हो, त्यही भएर हाम्रो उहाँहरू नानाहरू दिदीहरू, यता दिक्कोहरू दाजुहरू हो भने यसलाई भाउजू भन्नु नमिल्ने यस्तो छ।
यता दिक्कुहरू दाजुहरू थाङमा बल पाक्दैन।
ए ए ए ए ल है,
दिदी।
ज्यू ज्यू दिदी, हामी चाहिँ मही खान्छौँ। मावलीमा आएर हामी मही खान्छौँ यसो नि बुवा। ल हाम्रो माइला दिक्कुको घर, माइला दाजुको घर। ल जम्मालाई नमस्कार है, एकमुष्ट नमस्कार हजुर, नमस्कार नमस्कार है। ल एकमुष्ट नमस्कार है। अब अघ एकैचोटि जम्मैलाई। हाम्रो यता दिदी न्यामो उता आन्कौ। ल हाम्रो दिदीहरू यहाँ दिदी बहिनीहरू हो। ल भन्नुहोस्।
नमस्ते पपिमा दिदी।
ल जम्मैलाई। हाम्रो दिदीहरू।
मलाई जीवनीमा पपिमा
हवाङ दिदी बहिनी। ल खान मन यहाँ। ल ल आन्कौ दाजु चाहिँ एकदम खुसी हुनुहुन्छ। ल ल माइजू हुनुहुन्छ यहाँ, माइजू साइली माइजू। साइली माइजू पो त। ल माइजू है यता हाम्रो सानी, यता हाम्रो छोरीहरू, हाम्रो छोरी बहिनीहरू। बास आमामामा हिट हिट हिट। ल यहाँ गाइचहरू छ। गाइच, नाति गाइच, आमामा नाति गाइच।
ल छिटो खानु ल, मान्छे नि खारिने। ल फाइनल्ली चाहिँ म चाहिँ मावली गाउँ आइपुगेको घोषणा गर्दछु। अब यहाँदेखि थोरै तल हो बिहेघर हाम्रो मामाको, हाम्रो मामा हो, उसको छोरा चाहिँ फेरि हाम्रो भान्जा हो। यो डबल साइनो छ हाम्रो। अब उहाँ चाहिँ उहाँहरूको बिहे आज, लाउरे हाम्रो भान्जाको बिहे आज। ठ्याक्कै यो संयोग मिल्यो हामी बिहे खानलाई। गाउँतिर आउने काम थियो, त्यो आउँदा आउँदै छ। अब यहाँनिर केही समयमै पुगिन्छ त्यहाँनिर। मावली गाउँ यो चाहिँ यहाँदेखि उँधो चाहिँ यस्तो रमाइलो हुन्थ्यो त्यतातिर पहिला। पारिपट्टि चाहिँ पुरै खोटाङ, खोटाङको यो चाहिँ जन्तेढुङ्गा गाउँपालिका सम्भवतः मेरो विचारमा होला, जन्तेढुङ्गा गाउँपालिका पऱ्यो यतातिर चाहिँ। अनि यतातिर चाहिँ मेरो मावली गाउँ हो। यहाँ यो पनि मामाको घर पऱ्यो, यहाँ पनि मेरो मावली दाइको घर हो। यो चाहिँ झल्लु चोक भन्छन् यहाँनिर। यहाँ आइपुग्यौँ। यी अब बत्तीको पोल यहाँ सिँगै टागिरहेछ, नो तार, तार बिनाको। ल हेर्नुहोस् सरकार, यस्तो बाली लगाएर कहिले चाहिँ देश उँभो लाग्छ, जनता कसरी बच्छ? मकैको हालत यस्तो छ, अलिक विचार गरिदिनु पर्यो। यस्तो छ। अब यस्तो भए पनि राम्रो भएर फले पनि आशिका दिदीको के अरे सन्तानहरूले सब इट गरेर सक्छ। यसको बारेमा चाहिँ हाम्रो जय माटोका हाम्रो साथीहरू को को हुनुहुन्छ, हाम्रो ध्रुव राई माननीयज्यूलाई चाहिँ विनम्र अनुरोध गर्दछौँ हामी। बाँदर चाहिँ चिलिम फर्काउनु पर्यो। यहाँ सबै कृषकहरूलाई सिद्ध्याउन आँटिसक्यो, अब जनता कसरी बच्छ? ल है, ल दिक्कु नमस्कार। अनि सुजनेपा यो भेषमा नदेखेको मलाई भने काठमाडौँमा ल, वास्तवमा भनेन गाउँमा त यो हो नि त, तकडा।
म त खास चाहिँ यहाँ सागसँग बाँदर रुङ्ने थियो, यहाँ कोङपी चाहियो अरे भनेर र फोन आयो र नचली नहुने भयो।
तकडा। ए। यहाँ दिक्कु, हाम्रो दिक्कु। हजुर। मा खारिने कान्छो, खारिने।
त जाने नै हो।
खारिने ल। ल। आमा म ओको साँगा ठु हो कान्छो मेन दौरा सुरुवाल चाहिँ।
टङ्के।
ए लु, गजब गजब सिलाएको रहेछ। म त कति दौरा सुरुवाल बिगारे बिगारे काठमाडौँ लगेर नाचेको नि, महँगो महँगो लगेको कपडा त।
ए, यस्तो त रहेछ यी नि।
ए ल। तर अझै पनि यो चाहिँ राम्रो चाहिँ छैन। ओको पोम्सिन त यही समस्या छ त्यहाँ यो सिलाउनेहरूको।
ट्याक्कै यहाँ मिल्नु पर्थ्यो।
अलिक यो यस्तो हुनुपर्ने, ओको अक्सित यहीँ मिलाइरहेको छैन के दौरा सुरुवाल। यहाँ हाम्रो आमा आपा, हाम्रो दिक्कु, हाम्रो आपा र दिक्कु चाहिँ अलिक कुकपिक पर्नु भएको छ, यस्तै छ है। ल, फाइनल्ली मेरो मावली गाउँ आइपुग्यो यहाँनिर। यहाँदेखि उँधो माथि एउटा घर भेटियो, त्यहाँदेखि उँधो चाहिँ सबै मेरो मावली गाउँ। हाम्रो दिक्कु, हाम्रो आपा, हाम्रो आमा, बिस्तारीसँगले हामी जाँदैछौँ बिहा खानलाई। हाम्रो गाउँको मेन अहिलेको बाली भनेको यही हो, उत्तिस अनि अम्लिसो कुचो, यति हो। अरू बाँकी त अब यहाँ केही पनि हुन छोड्यो, मान्छेले गर्न पनि छोडे। आशिका दिदीको के अरे परिवारले केही राख्न दिँदैन, यहाँ केही गर्न दिँदैन, सबै खाइदिन्छन्। आशिका दिदीलाई यहाँ बोलाएर एक चरण गोठाला गर्नुपर्ने, लाउनुपर्ने स्थिति छ।
म थिएँ,
म चाहिँ थिइनँ फुपू।
म उता पुरै आएर राति फर्केर आएको कि फेरि। हजुर।
हाम्रो फुपू यहाँनिर हुनुहुन्छ, कहाँ हेर्दै हुनुहुन्छ?
यत्रो देखिनु भएको छ। ल, उहाँको घरबाट स्टेटमेन्ट दिइरहनु भएको छ।
यहाँनिर हुनुहुँदो रहेछ।
अब ठिकै छ, भरे भेटिहालिन्छ, त्यहाँ ढुट्टो हान्ने हो अब।
ल है फुपू, छिटो आउनु है, रोइला हान्नुपर्छ। हुँदैन फुपू, गर्मीलाई काट्ने चिज खानुपर्छ सब। प्रावि लेभलको स्कुल यहाँनिर छ, जनप्रिय आधारभूत विद्यालय हो यो। तर अलिक हेडमास्टरलाई, हेड सरलाई चाहिँ अनुरोध छ, यो झन्डा चाहिँ एउटा
राम्रो खालको राखिदिनु पर्यो बाँगालाई।
राखिदिनु होला। बाँगालाई होइन, हाम्रो बाँगालाई
ए बाँगा, यो यहाँ राम्रो अलिक एउटा झन्डा राख्नु पर्यो है बाँगा, फेरि कानको निचेमा दिन्छु।
झन्डा राख्नु पऱ्यो एउटा। फाटेर गइसकेछ। त्यस्तो छ स्कुल यो। अहिले बच्चाहरूलाई राम्रो छ।
हाम्रो बाँगा
यहाँनिर टिचरहरू पनि हाम्रै सोल्टीहरू फुपूहरू हुनुहुन्छ अनि बाँगा हुनुहुन्छ।
यो यो
अब बच्चाहरूलाई यहाँदेखि सेवा दिइराख्नु भएको छ, त्यसको लागि एकदमै खुसीको कुरो हो।
एउटा झन्डा
फाइनल्ली हामी दाङलेदाङ डाँडामा आइपुग्यौँ। अब यहाँदेखि तलतिर चाहिँ तङसाला, तङसाला चाहिँ मेरो हाम्रो मावली गाउँ हो। अनि हाम्रो आपा आमासँग यहाँनिर चट्ट हामी ठ्याक्कै दाङलेदाङ डाँडामा आइयो।
यहाँनिर हाइवे पुरा
अब यहाँदेखि ओह्रालो लागेपछि तङसाला स्टार्ट।
विवाहहरू व्रतबन्ध जस्ता सम्पूर्ण कुराहरू गाउँतिरै रमाइलो चाहिँ हुन्छ।
ल हाम्रो गाउँ,
तर अहिले चाहिँ अलिकति आधुनिकरण गाउँतिर पनि ती कुराहरूलाई पनि
हाम्रो आमा आपाहरू यहाँ माथि जाँदै हुनुहुन्छ।
चोर्यो खायो
घैना भैँसी।
काटा वा मेन्चिना वाको
ए हाम्रो आपा चटक्कै पर्नु भएको छ, बेहुला बेहुली जस्तै देखिनुहुन्छ त हाम्रो आपा आमा त। फेरि हामीलाई भाइ बहिनी पाइदिनुहुन्छ एउटा जति।
आमालाई सोध्नुहोस्।
कोहीको
खोइ आमा भाइ बहिनी पाइदिनुहुन्छ त? आपाले सोध्नु लाउनु भयो, के छ विचार भन्नु?
छैन है।
छैन? नत्र नि पाइदिने हामीलाई भाइ बहिनी अझै।
मम्मी मम्मी काट्यो मान्छे
40 वर्षको 50 वर्षको भनेर भाइ पायो भने त नि।
चल्नै नसकिने।
79 वर्षकोले भाइ पायो भने त होइन,
बर्बाद हो।
युग त पल्टी गयो नि।
बिहा खान मावली गाउँतिर आमा आपा दाजु यो त धेरै अब राम्रो।
हाम्रो बाटो यस्तो छ। यो चाहिँ हाम्रो गाउँको हाइवे हो। यो इन्डोनेसियाको यो के जाकर्ता जाने बाटो।
धेरै वर्षपछि यो दुईटा छोरा
ल यस्तो टक्क बोकेर हिँड्यो हामी। बाबामा सक्नुहुन्न, हामी दाजुभाइले कोसेली बोकेर बाटो लाग्यो, काँधमा बोक्यो हिँड्यो। हिँड्न बानी हरायो, यस्तो छ स्थिति। ल we are चाहिँ रेडी। हामी अब सर्लक्कै मावली गाउँ गइन्छ, सर्लक्क, अनि इँट हानिन्छ,
टोपी सवारी
लाउनै नसकिने। ल हाम्रो आपा रेडी हुनुभएको छ किराँती भेषमा।
कसि बाँकी
अनि
आयो बिदामा दलो दाइ याकमा के हे देख्नु खाऊ memang kulan wayang
यहाँ सरगमको
mati.
बन्छ
काका चाहिँ यहाँ रेडी हुँदैछ, केटो च्वाक भइसक्यो त हौ।
यो।
Maki mulai bidama dolo
अनि यहाँ कोसेलीहरू रेडी भइरहेछ। यहाँ हामी बोक्नुपर्ने दाजुभाइले।
ओ wayang bari sawa wayang राम्रो हुन्छ।
यस्तै छ है।
अब
अलाम्पा पसिना बत्तीको पनि हुँदैन।
आमा कहाँ हिँड्नु आँट्नुभयो भनिदिनुहोस्।
बिहा खानु खुसी तर बिरामी छु है जाँटो।
तपाईँ खुसी?
यस यस यो
यस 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 गरिदिनु। यो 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 यस।
हुकुम हुने।
ए हो।
हेलो नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ गाउला भ्लगमा। आज चाहिँ हामी एउटा सानो मेरो भान्जाको बिहे भएको हुनाले आज मेरो मावली गाउँ हामी परिवार सबै जाँदैछौँ, बाउ आमा भाइ। आज के के हुन्छ, कसैले ढोगिन्छ, कसले ढोग्छन्, र आज के के गरिन्छ भन्ने कुरो चाहिँ सबै कुरो के के खाइन्छ भने म तपाईँहरूलाई देखाउने छु। यो
Aiya, singga mendau sale udua duamu. Kanca kang wa manca ma.
सेलरोटी, सेलरोटी चाखौँ न सैरी। हाम्रो आमाले।
Kuyakang. छ।
मासुहरू बोकेर।
सुजन नेपाल।
हजुर।
हजुर।
हामी त के हाम्रो बुद्धि र हामी त्यसो गरेको होला नि हामी यङ फेरि।
एउटा गाउँको भाइको बिहेको लागि।
अनि त्यसरी चाहिँ भएको क्या खास।
बोकेर ल्याउँदैछौँ यस्तो चिजहरू सबै लाउनुपर्छ।
हस्। त्यो चाहिँ तर हामी अहिले ओची मारची। यसका बाजे। ल यता यता छिटो छिटो। ल, ल। ल।
पहिला चाहिँ हुन्छ मलाई फोन, हामी बोलिसकेको ल अनि अलाङ त्यो ल्याउने बेलामा फेरि कता गएको? भोलि पर्सि म आउँदा ल्याइदिन्छु, पर्सि।
दाजु नै भ्याङ भ्याङ भन्दै।
ल, भान्जी छ त।
अब हामी आउँछौँ एकछिन र।
भोलिको लागि एकैचोटि होइन त?
हजुर। होइन, होइन, हाम्रो काम सामान छ नि त घरमा पुऱ्याउने। त्यहाँ कल्पनको झोलाभित्र हाम्रो उ छ है कान्छा। पुग्नु पुग्नु आँटेको अवस्था।
त्यो छोडी गएको होइन, खुस्की गरेको रहेछ। हो।
अत्तेरिका।
उल्टीमा खाना त डेली जानु। एक दिन माथि के अरे हाम्रो चङ्गो दाजुको बहिनी कान्छीसँग आउँदै थियो,
ल ल ल, कहाँ कहाँ ठोक्यो?
घुँडामा ठोक्यो।
ल्या ल्या।
अक्तु खुइ आम्छेरा।
आफू गर्नुपर्छ ल, आऊ।
सुन न, सुन।
अनि खोको मोको दाजु चाहिँ काम गर्दो रहेछ क्या, घर सर बनाउने यताउति गर्ने रहेछ।
ल।
के गर्नु हुने त?
हाम्रो बाङ्गा सेन्टी फ्लाइट खानुभयो। भुन्टे एक दुईवटा चाहिँ चाहिन्छ, रमाइलो हुन्छ त्यहाँ। जम्मै फुर्ती हाम्रो। र हाम्रो चक्रे दाजु हो, उहाँ चाहिँ हाम्रो देमाको छोरा, एक मात्र हाम्रो देमाको छोरा। अर्को देमाको छोरा त चिलिम फर्किहाल्नुभयो, जफत दाजु। अनि हामी चाहिँ यस्तो सबै झोला यसो उमा डोकोमा मासु बोकेर हिँडिया छ भोलिको बिहेको लागि सबै नै। यहाँ हाम्रो राजन सर फेरि पनि बिहे गर्छु भन्दैछ यसले, गर भनेको मैले त।
उसको बुढीले काइँयोले केस गरेर हालिदियो भने हामी जान्दैनौँ, गरे गरोस्।
त्यस्तो छ।
राजन सरकोले के?
यस्तो छ है एकदम। ए, ल, सबैजना यस्तो स्थितिमा बसिरहेछौँ। अब जाने हो, अब फेरि एक फन्को काम छ वहाँनिर। हेलो। झोला झरेर तल भिरभित्र। ल, ल, बिस्तारै न, बिस्तारी। बिस्तारै न। तल पछि गयो ल। लु, कान्छा लु। ल। तल। बारेन हो यहाँसम्म। डोको चुडिएर छ्वाल्ला सलुक झोला तल खोलामा। आम्मामामा। पावर ब्याङ्क हाम्रो त्यही भित्र थियो। ढुङ्सा भयो है बा, केही हुन्न होला। हाम्रो कान्छीको झोला बोक्नु नसकेर एकछिन भाइलाई ट्याममै दिएको थियो। ऊ त पछि गयो खोलामा। म अनुभव बोकेँ म याङ मलाई। म खोचे मलाई त लाफिङ बुद्धङे वही। ल, झोला खोलातिर पुगेको थियो, भतिजीले लिएर आयो बास। इङ्गना साखाने आखारा नि मलाई मित्तुङ त धन्न झोला मात्रै रहेछ।
म त कल्पना मुडे सम्मना खुइयो बाटो गरेको सम्मना।
हजुर, मोटा पाक्टु हो मोटा। आठवटा छुन्टा हो गरी पाउने यहाँ त सेरुलो त्यो नि।
होला।
रमाइलो ल त।
ल, फुयो, फुयो। म त अक्तान पावर ब्याङ्क गरौँवाला छ त्यहाँ।
होला हे,
किलो, वा किलो ल्याङ याक याङ।
छोयाङ हो। ओडाङ झोला निकाल।
झारखोले दाजु नि यो खासै आनको नजिकको
यसरी, यसरी हिँडिन्छ है।
तर
ड्युटी। मेरो चाहिँ ड्युटी यहाँ छ, मेरो भान्जा बोक्ने ड्युटी।
पुमा, पुमा
देख्ने खाने।
यहाँ चाहिँ मेरो कान्छी भान्जी हो। आज हामी बालाङ्खाबाट आमचोकबाट घरतिर लाग्दैछौँ। फेरि हाम्रो भान्जी त फेरि ज्वाइँ छ नि, फेरि होस गर्नु। मान्दोजीहरू पनि होस गरेर हिँड्नु। मेरो भान्जी त फेरि ज्वाइँ छ।
म सिङ्गल हो नि मामा।
हुँदैन, ज्वाइँलाई धोका दिनुहुन्न। हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन नि।
हजुर, हुँदैन मामा।
हुँदैन। यस्तो छ, पछाडि गाई चोर आइराख्नु भएको छ। ल, यसरी गाउँमा चट्टसँगले हिँडिन्छ। यो चाहिँ बिहाको लागि चाहिँ सुँगुर काटेर डोकोमा बोकेर लाँदै गरेको स्थिति। 5 किलोमिटर तल बोकेर झर्नुपर्ने हुन्छ। मेबी 6 किलोमिटरहरू जति होला। यस्तो छ। पनि अलिकति बोकिरहेको छु यसरी। एकदमै गाउँले जिन्दगी हो, गाउँले जीवन भने जस्तै गाउँले जीवन एकदम रमाइलो, सुपर डुपर छ। गाउँमा यस्तो छ गाउँले जिन्दगी। यो चाहिँ बिहेको लागि सुँगुर काटेर यसरी बोकेर लगिँदैछ। बिहा चाहिँ भोलिको छ, मेरो भान्जाको बिहे हो। आज हामी चाहिँ 2 दिनपछि यहाँ फर्किँदैछौँ। यता एक ग्रुप डोकोमा मासु बोकेर जाँदै हुनुहुन्छ, यता एक ग्रुप आउँदै हुनुहुन्छ, साथीहरू, दाईहरू, बहिनीहरू। यस्तो छ स्थिति। यो गाउँले जीवन भन्छ। वास्तवमा भन्यो भने गाउँले जीवन एकदम सुपर डुपर गाउँमा बस्नेलाई। तर
ल, सिसिपाक पनि भइसक्यो अब।
ल, फेरि।
पोल्नु पर्यो, होमा दाजु।
कात्तिकी हो हनम दाजु फेरि।
अझै होमा दाजु। अनि यो त यो तुङ्गन च्यामा त नि। है।
ल, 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 रमाइलो हानिहालौँ त एक चरण, ल, सबैलाई।
ल, सुमन दाइको कोसेली खाइयो।
ल है, ल,
यो कहाँ बनाउनु भएको थाहा छैन।
ल।
पाने रक्सी बदलमा, मारेपछि काजलमा।
आउ बस माया छेउमा।
आउ बस माया छेउमा। अनि मेन्दा मुको टिभी दा dia mailo.
हजुर।
धराया चाहिँ मुको मेन बाँचियो खिम्या dia. धराया चाहिँ आमको यहाँ तायाङ ओ आम छाम। कोन किनाना अयु मेन माइदियो खिम्यो टिभी दा चाहिँ आम आम छामङे तायाङ।
मुङे तायाङ? ल।
कोन किनाना मेन ओदा चाहिँ मोया मेन शान्तियो दोकान चाहिँ आम छामङे तायाङ dia.
कोन यादै म? ल, ताने जाटा ताकने कल ल। इंका दबाई किन अना नमे युङा
कौशिला चिन्नुहुन्छ?
दबाईमा।
युङा।
कौशिला भन्ने।
युङा।
उसको भाइ चाहिँ हो।
ल।
सिपा, के अरे, सङ्गीता चिन्नुहुन्छ नि उसको?
फाइनली चाहिँ हामीले यहाँ आमचोक हाम्रो बजारदेखि फर्किने क्रम छ। अब यहाँबाट हामी गाउँ लाग्यो। यहाँ मेरो बहिनीहरूको पसल छ। दिने। ज्यू, ज्यू। दि। आराम दिने? तनुयन?
साङ हो दाजु। साङ।
तसिन्ताङ दिने? जे, जे, जे।
माइला।
माइला, हजुर। खड्गे हो छोरा। ल, खारिन कान कानका। हजुर। हजुर। 100 किलो। जे। हजुर। ल। यता चाहिँ मेरो बहिनी ज्वाइँहरूको पसल हो यो। एकदमसँगले एकदम आमचोकको चाहिँ एकदम सुपर हिट हो। यता मेरो ज्वाइँ चाहिँ फेरि एकदम प्रोफेसनली यता कपाल काट्ने काम पनि गर्नुहुन्छ। एकदम यो पसल हो यो। यहाँ के चाहिँ पाइँदैन, सबै कुरो पाइन्छ यहाँ। ल। ल।
हिँड्नु भएको दाजु अनि?
हामी हिँड्यौँ ल। भोलि आउने होइन?
भोलि ऊ ज्वाइँ आउनुहुन्छ।
अन्त तिमी नआउने?
हजुर, ज्वाइँ र एनी साउको म नझर्दिनँ दाजु।
ए हो?
नानी भएनन्,
ए, ए। ल, ल, म फुर्सद भएर म निस्किन्छु नि त पछि फेरि। ल, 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 ल। ल, ल, हस्।
यसरी मासु बोकिन्छ। मेरो भतिजाले मासु बोकेर टन्न यहाँ। के छ त?
एकदम रमाइलो लागिरहेछ काका।
ल है, ल है, ल है, अब तिम्रो बिहामा अरूले बोक्यो होला, अब के भन्नु त, बोक्नै पर्यो नि। यहाँ चाहिँ हाम्रो दिनीमा, के अरे, साइली दिनी। हाम्रो साइली दिनी जस्ताको तस्तै। आराम।
अलि अशक्त।
इङ्गा दिनी? आखमा आच्छा छ ताच्याङका दाजुभाइ। हजुर। हजुर, यस्तै छ ल। ल, आमचोक बजार यस्तो छ। आमचोक बजारमा भन्ने गीत पनि सुन्नुभयो होला। यो गीतको चाहिँ यही हो, आमचोक बजारमा। सर्लक्क घर गइन्छ अनि मावली सर्लक्क गइन्छ ल। हो छ त, अब लाग्यो बाटो। लाग्यो, यस्तो छ आमचोक बजार। ल, कुन्टी आऊ है। बाँकी थियो।
कहाँ छ त्यहाँ राजन सरलाई सोध्नु नि।
बा, ओको माइलो।
जान्छ।
तिनपाने रक्सी बदलमा, मारेपछि काजलमा।
आऊ बस माया छेउमा।
आऊ बस माया छेउमा। अनि मेन्दा मोको टिभी दादिया माइलो।
हजुर।
धराया चाहिँ मोको मेन बाँचियो खिम्या दिया। धराया चाहिँ आमको यहाँ तायाङ ओ आम छाम। खन किनाना अयु मेन माइदियो खिम्यो टिभी दा चाहिँ आम आम छामङे तायाङ।
मोङे तायाङ? ल।
खन किनाना मेन ओदा चाहिँ मोया मेन सान्तियो दोकान चाहिँ आम छामङे तायाङ दिया।
खन यादे मो? ल, ताने जाता ताकने कल ल। इंका दवाई किन आना न युङा।
कौशिला चिन्नुहुन्छ?
दबाईमा।
युङा।
कौशिला भन्ने।
युङा।
उसको भाइ चाहिँ हो। सिपा। के अरे सङ्गीता चिन्नुहुन्छ नि उसको?
हामीले चाहिँ यस्तो। ल, हामीले चाहिँ बिहाको लागि पुरा बङ्गुर काटेर हामीले बर्बाद बनायौँ यहाँनिर। भाइ भतिजाले सबै रेडी गर्दैछ। अब मलाई त आइडिया पनि छैन, यसो हेर्ने मात्रै हो। यता समात भने समात दिने, त्योभन्दा मेरो आइडिया केही छैन। अनि सबै यस्तो छ अब।
ल,
ल, आथुक।
लु, अलिकति त तानेर यता पल्टाइदियो हुन्छ त। आवाज चाहिँ आफूलाई चाहिन्छ नि त। लु। अलिकति उता तानेर। को चाहिँ झिकी पठाउँ क्या हो?
यस्तो गर्दैछौँ यहाँनिर, यो स्थितिमा आइसक्यौँ हामी। यस्तो कार्यक्रम भइरहेछ यहाँनिर।
हेरविचार गर्नु है।
ल। ल। ए।
हाम्रो चाहिँ गाइजहरू यहाँ छ, छोरी बहिनीहरू सबै आज भेटघाट आज कार्यक्रम भएको छ। यहाँ लिपुङ छ। हेलो हेलो छोरी, हेलो गाइज भनिदिनु। हात पनि हल्लाइदिने हो। हो, गुड गुड। यता लिपुङ छ, लिपुङमाहरू यहाँ हुनुहुन्छ हाम्रो बहिनीहरू, अनि यहाँनिर बुहारीहरू। यहाँनिर चाहिँ हामी दाजुभाइ गफ गर्दैछौँ, ज्वाइँहरू भाइहरू एकमुष्ट रमाइलो भइरहेछ आज, यस्तै छ। हामी यात्रामा त यस्तो पो गर्छौँ त हौ, गाउँको यात्रा त आमामा खनेर सफा गरेर हालत यस्तो छ, यस्तो पसिना आएर गाडी अड्केर पर बसेको छ। हामी यहाँनिर बाटो बनाउनुको हैरान छ, यस्तो छ हालत।
श्रमदान चलिरहेछ।
श्रमदान, जय माटो त्यसका बाजे।
जय माटो माटो देखाउनु न ठुलो। जय माटो। जय माटो केही हुँदैन।
हस्। नमस्कार। अब हामी चाहिँ यहाँनिर एकदम दाजुभाइ चाहिँ आज हाम्रो काम कति वर्षपछि, यो चाहिँ म सितुरे कराते पहिला खेल्थेँ, खेलाउँथेँ म उदयपुर, भोजपुर, खोटाङ, काठमाडौँ सबैतिर मैले सिकाउँथेँ त्यति बेला। यो चाहिँ त्यति बेला म बसामा सिकाउँदाखेरि कुरा छ। यो चाहिँ नेपाल डो बसाहा भनेको छ, यो नेपाल डो बसाहा। यो चाहिँ मेरो गीहरू, यसलाई चाहिँ गी भनिन्थ्यो। यो चाहिँ ड्रेस हो। यो चाहिँ यहाँ मैले घरमा लिएर छोडेको रहेछु यो। अनि आज चाहिँ यसो लगाएर हेर्नु पर्यो कस्तो रहेछ भनेर। यस्तो थियो यो। म 56-57तिरको म ब्ल्याक बेल्ट हो, म सितोरी करातेको। थुप्रो ठाउँमा मैले प्रशिक्षक पनि गरेँ। मेरो ड्रेसहरू चाहिँ यहाँ रहेछ। यो त्यति बेला मोटो थिएँ कि म, के हो यो होङ्लो होङ्लो जस्तो लाग्छ, यस्तो थियो। अनि मैले चाहिँ सन्यास, मैले खेलबाट सन्यास लिएपछि छोडेपछिको मैले यो ड्रेसहरू चाहिँ घरमा लिएर छोडेको छु रहेछ। मेरो बेल्ट चाहिँ यस्तो स्थितिमा छ, यस्तो स्थितिमा। यो पनि आमा र आपाले बाँधेर यसरी राखिदिनु भएको रहेछ। हेर्नुहोस्, बाँधेर यसरी राखिदिनु भएको रहेछ, यस्तो यसरी राखिदिनु भएको छ। अब यसको काम भनेको सिर्फ नाम्लो बनाएर घाँस बोक्ने बाहेक अहिले केही पनि यसको काम छैन। अब यस्तो धेरै स्ट्रगल गरेर खेल नेपालमा हुन त पीडितै हो, खेल पीडितै। अब हेर्नुहोस्, यस्तो छ है। यो चाहिँ करातेको यो। अब त बेल्ट पनि मैले त बाँध्नु बिर्सिसकेँ होला सायद, म ट्राई गर्छु। जा, बिर्सेको छैन रहेछ मैले। मैले मोटो भएँ, यो अलिक लामै थियो होला सायद मेरो विचारमा। यस्तो हो। यस्तो छ। मुनिको चाहिँ कहाँ पुग्यो सायद मेरो विचार कसै भाइहरूले लगाएर घाँस काट्नु बनायो होला पहिला। यस्तो छ पुराना सम्झनाहरू यस्तो छन्। अब यो अब त्यति बेला यति सङ्घर्षले ब्ल्याक बेल्ट भइयो। अब अहिले यसको काम भनेको यो अब नाम्लो बनाउने। यो मेरो विचारमा खै हाम्रो आपा र आमाले के सम्झेर कुनै यसरी बाँधेर राख्नुभयो के हो भनेर के सोच्नुभयो यसरी राख्नुभयो। यस्तो छ साथीभाइ हो। पुराना दिनहरूलाई आज खोतल्ने काम हामी दाजुभाइले गर्दैछौँ। अब एकछिनपछि हामीले पुराना फोटोहरू हेर्छौँ कति कति, तर फोटोहरू सबै चिलिम फर्किसक्यो होला। ल हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि। यस्तो छ यो यस्तो हुन्थ्यो, हामी खेल्थ्यौँ। जय नेपाल। अच्छा।
विष्णु दाजुले बोलाएर हैरान पारेर भर्खर यहाँ माथि चारे भिरको यतापट्टि जङ्गलमा जाँदैछौँ दाजु र म। विष्णु दाजुले म आएँ भएन भनेर फोन गरेर भनेको नि फोनै नराखेर यहाँ निस्किँदैछौँ दाजुसँग माथि यो चारे भिरदेखि यतापट्टिको यो गहिरा।
हामी दाजुभाइ आज बालाङ्खा निस्केको। यही बाटो हामी हिँडेर स्कुल कति फिटिटिटिटि कुद्थ्यौँ।
हेलो।
आजभोलि यही बाटो गाह्रो भइसक्यो हामीलाई।
नमस्कार हजुर।
के गर्नु, गाह्रो छ हामीलाई।
साह्रै बिजोग छ, म यो पनि म त फेरि बालाङ्खा जाँदै गरेको हुनाले मात्रै हो है।
नेचुरल नेचुरल साउन्डहरू सुन्नुहोस्, तपाईँले निन्द्रा लाग्न सक्छ। एकदम आनन्द हेर्नुहोस्।
कुन
यो यसको यो हावा, यो के गर्छ भन्छ यसलाई? बाटा कि बिरिदा कि?
हावा लोङवा केमा।
यो चाहिँ यसको त्यो लुगाहरू खोज्छ नि,
त्यो बेला।
त्यो बेला यो गरेको।
पैसा, लुगा।
त्यो पैसाहरू पनि त्यतिकै रहेछ, 500को एउटा, यता 100। यहाँ नौरस पनि रहेछ। नौरसै ढोका टाँगेको रहेछ। यो चाहिँ फोटो खिच्ने त नजिक। यो चाहिँ हाम्रो बहिनीको अन्तिम संस्कार, दाह संस्कारमा आपाको हालत थियो। अब शब्दमा के बयान गर्नु, यो आफै तस्बिर बोल्छ। यो तस्बिर चाहिँ एकदम साथी जस्तो लाग्यो हेर्नु त। पीडासँगै एउटा यो तस्बिरले एउटा कतिसम्मको गहिरो पीडा देखायो, कतिसम्मको कुनै वियोगको कथा देखायो भन्ने कुरा यो तस्बिरले देखायो। यता बाउ, यता छोरी बिहाउँदाखेरिको यो ठुलो पीडा, यसलाई कुनै पनि अरू कुराले कम्पेयर गर्न नमिल्ने यो पीडा। यो चाहिँ धेरै उ गर्नु पर्दैन। यो के भन्छ यो? यता लाउरे धुँदाखेरिको फोन नम्बर मात्रै लेखेको रहेछ। चिठीहरू चाहिँ एक ठाउँमा पारी आउनु पर्यो। प्रेमिला बान्तावरे, श्री फिकल मावि, फिकल छ। ल, सायद त्यहाँबाट भेट्न पनि सकिन्छ होला। रामजी देवदास, ब्रिलियन्ट बहुमुखी क्याम्पस, काठमाडौँ। सम्झना चामलिङ राई, जिल्ला भोजपुर, गाविस पाङ्सा, वडा नम्बर 2, दाप्चाङ। यो चाहिँ उसको पचाइँको, हाम्रो स्वर्गीय सम्झना बहिनीको पचाइँको साथी रहेछ। ए, यसको जमाना कतिको थाहा छ हौ सर साथीभाइहरूले, हेरौँ त, यस्तो पनि उ गरेन। पर्खाइ, पर्खाइ भनेको यो के भन्छ, पूर्ण साम्ताङ राईको प्रस्तुति रहेछ। यो पुरानो कुराहरू, यिनीहरू पनि वकम्यान पनि मैले बजाएको थिएँ, यो यिनीहरू सुन्नलाई। योहरू किनेको होला। ल, अब यो यहाँ त थुप्रै टाइम लाग्ने छ, के केहरू छ। ए, अर्को पनि यहाँ उता छ। ए, यहाँ एउटा यो बासीखोराको मेरो पचाइँको साथी हो।
तर थाहा छैन।
कहिले पनि के अरे नाम थाहा छैन। सम्झना चामलिङ समथिङ के छ। अनि उहाँ पनि हो, तर अब त्यहाँ बासीखोरा भयो भने कहिले भेटिएन पनि, गइएन पनि। पछाडि उमेरले अलिक धेरै भएको हुनाले दिदी दिदी चाहिँ भन्थे, त्यति नै। त्यति। यहाँ अर्को पनि कहाँको थियो? ए, फोटो एल्बमहरू त कति रहेछ नि। यहाँ सबै कच्याककुचुक भएको हो।
अनि यो को हो भन्ने कुरा थाहै भएन। यो चाहिँ मनु मामै र हाम्रो यहाँ चाहिँ धेरैजना छौँ, तर एउटै पनि चिनिँदैन स्कुलको। नदेखिने सबै बिग्रिसक्यो। यो पनि एलिना हो जस्तो देखिन्छ, पनि देखिँदैन। अन्त सोल्टी र यस्तो छ। को को अब सुमन राई पनि रहेछ। ए, सुमन राई को रहेछ नि? ए, सुदेश आउने रहेछ अझै। यहाँ मै, यो चाहिँ हल्लिएको थियो। दुईजनाले एकपटक एक दिनमा एकै उपसाङ हो। ए, यो पनि पत्नी साथी नै जस्तो लाग्यो मलाई। नाम छ कि पछाडि? छैन, यो पनि पत्नी साथी नै हो भन्ने लाग्छ मलाई। नाम थाहा छैन यो पनि। कहाँ पुगेर कहाँ सुद्धि भइसक्यो होला। यहाँबाट अब चामलिङ चौतारी युट्युबबाट अनि चामलिङ चौतारी अनि सम्पूर्ण फेसबुकबाट म यी मान्छेहरूलाई खोज खोज्दैछु। यदि थाहा पाउनुहुन्छ भने मसँग आउनुहोला। यो फलेको यो कहाँनिर खिचेको हो? त्यो सुदेश त पहिला सिङ्कै थियो रहेछ ल।
खुट्टा चाहिँ सिङ्का रहेको थियो। दागीदै थियो रहेछ।
कान्छा गजब।
मेहनत यस्तो हुन्छ हाम्रो दाजुको, यति मात्रै छ यहाँ मेहनत, भारी बोकेर हाम्रो गोपे दाजुको। ल, खाबा दिमका चानु याङ हो दाजु?
खाबा। खाबा नखजी। अदोङ नङ।
तुमगा त छिरो?
वाछन र अरू मात्रै।
ए ल।
निघार।
वाछन मात्रै खानुहुन्छ अरे, निघार मात्रै खानुहुन्छ अरे हाम्रो गोपे दाजु, गोपाल दाजु।
भाइ अर्को भाइ छ
मलाई दाजु, हामी सबै आएको त त्यसका बाजे। महान नि मलाई ऊ भाले से जाने भन्नुभयो नि अस्ति। ओ अनि यता आउनु है माइलो, म भाले काट्छु नि भन्नुभयो नि अस्ति मलाई। मावलो आउन आँटेको हामी दाजुभाइ।
हन्मला बिहा लाउरे चामा दो हन्मला। सिम्पी नाङ काला माङकोले भाग मासक नहोला खादा। बालाङ खादे भाग सला छान मयङ याङ।
कौसी राजी सेता मा भाइ याङ दाजु? ए ल। यो हाम्रो दाजु मावली दाजु, उहाँ चाहिँ गोपाल दाजु। गोपाल दाजु भारी बोकेर उहाँको के अरे हाउसिङ चाहिँ बिग्रिसक्यो। के गर्नु, जति भन्दा भएन। जाँड खानु नि दाजु?
फुपूले दिन्छ भने खान्छु।
कमे नाना नै मलाई है। ल।
खाचा डरम डेमको ठुलोमा।
को नङ मलाई फुपूलाई सेनमा त को नङ के थाहा।
ठुलो डरम होला।
ल, वाछन मेन आउने न दाजु?
ल, अक्दो वाछनमा तले।
आम्मामा, खतरा लेङ्गा वाला गाना झन्। म ल।
ए, कन्त घ्याङ रहेछ।
यो साङसेप खाता हो। आम्बुवा हो। Sanghe mamatte mana chukama khimmu mamatte.
Am kitab chikui oda o. Tapi sina khattugi man bat hedo.
Boto gamal siang nong ngam lacha. Nong kap machan akhang nong nong.
Bokoi होला हो।
Nokona kasu kagata.
मान्छे माङ रहेछ।
Kasu kagata.
Kapyong changde.
पत्र chi o chi o photocopy man muchi manghan sahali o sauna da नवीकरणमा उनीहरूको फोटोकपी गरेको छैन।
Wa kwa kok chang ham.
Dia ko ama.
Unda nong lama lama.
Mo am man jindo yang ma.
Peko am
Abe tadi mang ko ke tu yang o.
Aku macam ni na hen tang bala mat dang lo.
Sona jamang kai chaptung ra sang la sang je.
Sang te ka kata mung e mala.
Abe tadi.
Amba o.
Gong chirai sa.
Mena chaptu kirisne a.
Ana jamang ka chaptung lai.
Pachi pen ko sapta mo ram.
Pachi mena khoki oda sare mung re sande.
Unna hola.
Ta gatta da chapta hola.
Sang te ka kata mang mala muko.
Sari sare mu रहेछ।
जगतमान जागिरमान ओ त्यहाँ नाम छ र। मेन ओ जगतमान मलाई पहिला सुवादा। जागिरे चाहिँ परदेशी हुनु पर्यो, मेन ओ कौशिला हुनुपर्छ। नभए भए छैन।
कौशिला समात दंगलो।
कौशिला मला di biya ma sang che ma mau ki.
Mera maila bihada.
Bihada क्या?
खोइ मला mana lamo kada kausila o lamo yang.
Bom Bahadur Rai सँग बालङखा एक चिपाक। Bom Bahadur.
Sang Bom.
Men.
Tata Raj.
Men o ya.
ए सन्तोष।
सन्तोष, सन्तोष, सन्तोष योपा।
ए, ए। भयो।
Be ta tukina.
चर्ती 1010, फिर्ती 15 रुपियाँ। उद्दाम राई छङ्खा।
Itu kapang maiwa o.
निगम बिष्ट।
Mamen dia. Kira ji ban jo.
बालङखा, निमाहाङ बालङखा, विपन राई बालङखा, छङ्खा।
नमस्कार, अब हामी चाहिँ यहाँनिर एकदम दाजुभाइ चाहिँ आज हाम्रो काम कति वर्षपछि यो चाहिँ म सितुरे कराते पहिला खेल्थेँ, खेलाउँथेँ। म उदयपुर, भोजपुर, खोटाङ, काठमाडौँ सबैतिर मैले सिकाउँथेँ त्यति बेला। यो चाहिँ त्यति बेला म बसामा सिकाउँदाखेरिको रहेछ। यो चाहिँ नेपाल डो बसाहा भनेको छ, यो नेपाल डो बसाहा। यो चाहिँ मेरो गीहरू, यसलाई चाहिँ गी भनिन्थ्यो। यो चाहिँ ड्रेस हो। यो चाहिँ यहाँ मैले घरमा लिएर छोडेको रहेछु यो। अनि आज चाहिँ यसो लगाएर हेर्नु पर्यो कस्तो रहेछ भनेर। यस्तो थियो यो। म 56-57तिरको म ब्ल्याक बेल्ट हो म सितोरियो करातेको। थुप्रो ठाउँमा मैले प्रशिक्षक पनि गरेँ। मेरो ड्रेसहरू चाहिँ यहाँ रहेछ यो। त्यति बेला मोटो थिएँ कि म, यो होङ्लो होङ्लो जस्तो लाग्छ, यस्तो थियो। अनि मैले चाहिँ सन्यास, मैले खेलबाट सन्यास लिएपछि, छोडेपछिको मैले यो ड्रेसहरू चाहिँ घरमा लिएर छोडेको छु रहेछ। मेरो बेल्ट चाहिँ यस्तो स्थितिमा छ है, यस्तो स्थितिमा है। यो पनि आमा र आपाले बाँधेर यसरी राखिदिनु भएको रहेछ है। ल हेर्नुहोस् है, बाँधेर यसरी राखिदिनु भएको रहेछ। यस्तो यी यसरी राखिदिनु भएको रहेछ। अब यसको काम भनेको सिर्फ नाम्लो बनाएर घाँस बोक्ने बाहेक अहिले केही पनि यसको काम छैन। अब यस्तो धेरै स्ट्रगल गरेर खेल नेपालमा हुन त पीडितै हो, खेल पीडितै। अब हेर्नुहोस् है, यस्तो छ है। यो चाहिँ करातेको यो। अब त बेल्ट पनि मैले त बाँध्नु बिर्सिसकेँ होला सायद, म ट्राई गर्छु। यस्तो छ, जा, बिर्सेको छैन रहेछ मैले। मैले मोटो भएँ, यो अलिक लामो थियो होला सायद मेरो विचारमा। यस्तो हो। यस्तो छ, मुनिको चाहिँ कहाँ पुग्यो सायद, मेरो विचार कसै भाइहरूले लगाएर घाँस काट्नु बनायो होला पहिला। यस्तो छ, पुरानो सम्झनाहरू यस्तो छन् यी। अब यो, अब त्यति बेला यति सङ्घर्षले ब्ल्याक बेल्ट भइयो।
अब अहिले यसको काम भनेको यो अब नाम्लो बनाउने। यो मेरो विचारमा खै हाम्रो आपा र आमाले के सम्झेर कुनै यसरी बाँधेर राख्नुभयो, के हो भनेर के सोच्नुभयो, यसरी राख्नुभयो। यस्तो छ साथीभाइ हो। पुरानो दिनहरूलाई अब खोतल्ने काम हामी दाजुभाइले गर्दैछौँ। अब एकछिनपछि हामीले पुरानो फोटोहरू हेर्छौँ कति कति, तर फोटोहरू सबै चिलिम फर्किसक्यो होला। ल हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि। यस्तो छ यो यस्तो हुन्थ्यो, हामी खेल्थ्यौँ। जय नेपाल। हेलो नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। ओ कोन कि घरिघरि।
Naun padaun tami thayo sida kurang meter kuni magara patawa.
गाउँमा त यस्तो गर्मी छ नि, पसिना चुहुने। अनि अब मधेसतिरको त कुरै नगरौँ। अब हामी चाहिँ यहाँ सबै आज दुई छोरा दुई आमा बाउहरू मिलेर चट्ट रक्सी बनाउने, तिन पाने बनाउने यो कार्यक्रम रहेको छ। बनाइसक्यौँ एक, अब अर्को दुई बनाएर बेहोस भएर सुत्दिने हो अब।
हुन्छ। र अहिले तराईको गरमहरू हिमाल पुगेको छ। निको नियमा। ओ हा हो नै।
हान मन सर को एन्नु हान होइन मेन चुलान चाहिँ।
इन्का फुदुङा खाङ ओ। नमस्कार छ।
नमस्कार।
बुढाबुढीले साह्रो उ गर्ने मान्छे हो। राम्रै लाग्छ। किरावाती ठुलो ठुलो भने माथिल्लो ठाउँमा पनि पुग्यो, योगदान पनि पुग्यो, ऊ पनि।
अर्को जेठीपट्टि अक्ता गुमाने हो, मेया युवा नागालाङ
ल, यो चाहिँ दिने हो सोनाङ नै?
पैनी।
पाइनी।
पाइनी माङ पैनी।
पाइनी। ल, यो चाहिँ प्रमुख भूमिका खेल्ने यो विशेष गरेर यो त पुरानो चिज हो अझै।
माटोको पैनी हो यो।
यो माटोको पैनी हो। अहिले त सिलिभरको नि पाउँछ होला।
सिलिभर, तामा सबैको।
तर यो चाहिँ पक्काको हो। ल।
यो चाहिँ ऊ टिपिकल।
सुमन राई आराखा खाबात मुयाङ दा। ल। एकदम चाहिँ नि यो अर्ग्यानिक कामहरू गर्दाखेरि चाहिँ रमाइलो पनि भइरहेछ। तपाईँहरू पनि यस्तो कामहरू गर्नलाई झन्झट नमान्नुहोस्। यो परापूर्वकालदेखि पुर्खाहरूदेखि चलिआएको यो पनि एउटा इन्जिनियरिङ हो नि फेरि।
खोइ यसको पटुकी?
कसरी पत्ता लगाइयो? सुम्निमा पारुहाङदेखि लिएर यो स्टार्ट भएको, सुरु भएको चिजहरू हो। तपाईँ हामीले बिर्सनु चाहिँ हो। यो सुम्निमा पारुहाङले चाहिँ कसरी पो यो सुरु गरेको भने हाम्रो आपाले नै पनि भन्नुहुँदै थियो। हो।
एलम्बरको यो के अरे
एलम्बरको सन्तानहरू हो।
एलम्बरको चिया हो यो।
त्यहाँबाट सुरु भएको चिजहरू।
भन्छन् यसलाई।
यो कुराहरूलाई चाहिँ बिर्सनु हुँदैन भन्नु नै लाग्छ है, सबैजनाले बचाइराख्नुपर्छ यो पुरानो चिजहरू। अझै अहिले खोजी भइरहेछ, तपाईँ हामीले पनि खोज्नुपर्छ। यो एकदम र तपाईँहरू इतिहास हेर्नुहुन्छ भने पनि हाम्रो घर आउँदा नि हुन्छ है। यो इतिहासकै लागि यो विशेष गरेर यो घरलाई बचाइरहेको हो। अहिले यो खालको घरहरू कतै पनि भेटिन्न। तपाईँहरू इतिहासमा मात्रै पढ्न पाउनुहुन्छ। इतिहास पढ्नलाई यहाँ पनि आउँदा हुन्छ है। यहाँ अहिलेसम्म पुरानो चिजहरूलाई हामी नष्ट गरेको छैनौँ, अझै बचाइरहेछौँ। यो कुराहरू एकदम महत्त्वपूर्णहरू हुन सक्छन्। अब हाम्रो मना सोझै मादन माङ, यो भन्ने अरू ढान्यो, ढान्यो।
लाखे, लाखे।
लाखे, लाखे। यो धेरै वर्षपछि यो बाबु छोरा दुईटा आपाको छोरा हामी हो। आए धेरै वर्षपछि यहाँ सँगै आइयो भेट्नलाई। आपा आमाले यहीँ जिन्दगी अब यति समय बिताउनुभयो, यही पुरानो चिजहरू गरेर। यसलाई बचाइराख्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ। र यसलाई दुत्कार्नु, ए यो नयाँ कुरा आइसक्यो, यस्तो गर्नु हुँदैन भन्नेहरूलाई चाहिँ प्याट्ट दिइहाल्ने हो। किनभने यो पुरानो चिजलाई हामीले बिर्सियो भने यो हाम्रो सृष्टि हो। यो कुरालाई बिर्सिनु, यो कुराहरूलाई छोड्नु भनेको चाहिँ आफ्नो संस्कारबाट टाढिनु हो।
अर्को म यो।
के चिज छैन ल, दाउरा छ यहीँ, यहीँ छ, सबै कुरा यहीँ छ, पानी छ, सबै कुरा। ल हेरौँ त ल। म दाइ यहाँ उभिएर के अरे सिकाउनु नि, यस्तो गर्नु, त्यस्तो गर्नु भनेर भइहाल्यो। त्यही भएको कारणले।
बाटा किमालले। ल।
उनीहरूलाई ढाम छ नि किन?
अनि मुढा ढसा रिसा चुवाकी। पहिला सिकलाई अब मलाई मना टाङ्गा बेरु खातो रहेछ, उता पहिला हिलिरु कुर्कियो त। अचरवा नि उता अटाङ कति परेली छ। मुढा पाकमा असी दादा खाएको अचरवा लुप्तो आलुवा। उहाँ खाङखोङका लुप्तो। मना अटाङ बेरु खातो रहेछ के जान्नु? मुढा आमा र अटाङ कति बेरु खातो रहेछ। त्यात्तुङ अचरवा नि लौ। यहाँ पाइन पाउँछु। अन्त मुढा अर्को त्यो।
यो रिसेते नाछ। सासु ज्याइ कोक पाकमाङा चाहिँ त बाहिर नि ढसु बुङ्लो कोकिङ नाङीमा करालन त थेर्दे। कोन किसी आनन्दै खोचिन। के अरे?
इङ्गा चाहिँ सासु ज्याइ यावा भन्ने।
कोक पाक्तुङ माक्छा त नन पोङकन बमको अको बाहिर हिँडवा कर जम्मा रिसा कर यान। अन यात्नि उसाङ याङ छ भने धेम चालो छ। खोची आनन्दै फेरि इन तना। तेरिका।
आमाको सम्पत्तिहरू यहाँ राखिराख्नु भएको छ, यति सम्पत्तिहरू। सम्पत्ति चाहिँ होला आमाको सम्पत्तिहरू।
जन्म सबै बुझेर सनातन बुढा होस्।
आग त फुक्दौ आगो त।
दाउरै घरहरू भन्छ।
Uyak ko sianan dat kuno. Baru. Ati dok sati mata. Mun. Ini kan.
यो हो है सबभन्दा अर्ग्यानिक चिज यहाँको फर्सीको मुन्टा। अब गाउँतिर काम गर्न छोडिसके मान्छेहरूले, यस्तो छ सबै। अब पुरानो चिजहरू, अर्ग्यानिक चिजहरू खोज्नु पर्नेछ। अल्छी नगरी सबैले गाउँघरमा छिरौँ, काम गरौँ, सहरतिर मात्रै छिर्ने काम नगरौँ। अब गाउँतिर फर्किने अभियान पनि गरौँ भन्ने मेरो अनुरोध छ।
त्यो त अब भोलि पर्सि हुन्छ नै। त्यो फरक पर्दैन।
पछि अब त्यहाँ पछि आउँछन् पक्कै पनि, घर फर्किने उता हुन्छ नै होला।
गाउँ फर्क अभियान लाग्यो है नियङसा। ओके। ल, झोडा खोलियो अरे नि किन हिप्पीमा खारा तामारा सूची बन्जाके च्याकी। मयामा थुम्की आउँथ्यो पञ्चायत चल्दा, नियङसा ता। लोके बाम नम्बर थुम्की आऊ। गाउँको कार्यकाल प्रधान पञ्च। त्यो बोमे उदा पाला बाङे हे वालुमा। बोमबहादुर प्रधान पञ्च लिसा।
होइन र बुढो?
अखिम्या खाराङ। अखिम खारा च्या पञ्चायत यामी। दुम एसी दुम खसी। यो बोपङ या मिटिङ लियाङ नि। गाउँसभा लियाङ नि खोयासे खाराङ। खड्गबहादुर प्रधान पञ्च खबेन।
खड्गबहादुर? अर्को खड्गबहादुर खाना नम्बर।
वालङ मर।
नङ पाचक प्रधान पञ्च लिसा आइदिने नि मिनाङ करङ। प्रधान पञ्च आन पालिसा न चर्को बाना खार।
दाजुभाइ।
खड्गबहादुर न आपालाई हसङ खङ्थ्यो। न प्रधान पञ्च नअघि हो न ठुलो मान्छे हो। प्रधान पञ्च भनेको गाउँपालिका अध्यक्ष जस्तो। ए, अलिक सानो होला। वडा अध्यक्ष।
वडा अध्यक्ष।
वडा अध्यक्ष।
वडा अध्यक्ष
अहिलेको चाहिँ हिसाब गर्दा वडा अध्यक्ष।
खोयासे ताङलाङ। खन्की निरे अब कति दाजुभाइ बाङासा देवासा ची। के के चाहिने हामी जनतालाई माग गरौँ नि मयाङा, मयाङा। म पत्यामान कादोसी निरे आकी इन्द्रमा दाजु आकी मलाई एउटा प्लेन चाहिएको छ है, मेरो माग थियो निलोची। प्रधान पञ्च खड्गे। म सुरुमा चिठेवा मलाई। अनि मलाई यहाँ। मलाई कण्ठ छ जम्मा।
Mata piyo len mayung. Ang piyo da ni, ni banta ala ni ha. Ai, sung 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 mata. Ta ka mata.
अरूभन्दा पनि सामा सरदाम भए पनि बनाउने बाँड्ने दिने मान्छे छैन। सक्दैनौँ हामी, गर्दैनौँ। बनाम पकाउन आयो भने गाह्रो पर्छ।
बत्ती सेमा त आइदिनु झन् गाह्रो।
बत्ती छैन। धेरैजना भने सुत्ने बस्ने व्यवस्था पनि छैन। कपडा त होला। हरेक मान्छेलाई एउटा एउटा गाह्रै पर्छ। घाम पाल्नु चर्को असोनीमा
Lungma timin wa lingan yang.
Yari asenya.
Anak ya.
यत्रो चौपाया पालेको छ, ऋणमै छ तिनीहरू।
पौलायो, खानु जाने राम्रो चिज।
हाम्रो आमा बाहरू चाहिँ
खायो भने पोसै हो।
अहिलेसम्म तगडै हुनुहुन्छ है। अझै बजै।
आइमिन अक्सी आमा आइदोङ्ना
अक्सी आमा ठिकै हुनुहुन्थ्यो। सन्चै हुनुहुन्छ। अन्त सन्चै भने सोचिरहेको थिएँ म त हिजो त, ए कुङकुरी रिवा त अवाङ्गै मागासी। आपा पनि के के समस्या भयो भन्नुहुन्छ, आमा पनि। त्यो ग्यास्ट्रिकले आपालाई चाहिँ चेपेछ।
ग्यास्ट्रिक नै हो।
हजुर, वासो नखानु अब। चौरन छ यहाँनिर र पनि रक्सी बनाइराख्नु भएको छ, के गर्नु अब।
मिलिजुली सरकार निमल फेरि फेक्ने थियो। बुढाबुढी अब नमिली हुँदैन, हरेकको मिलेर गर्नुपर्ने, सरसल्लाह मिलाएर। मामा खाङमा पापा नुयाङ मानुयाङ।
ल, धेरै माछाक्न हेर्नुहोस् है, यहाँनिर चाहिँ गाउँमा यस्तो छ, यो अचम्म गरेको यो एकदमै सुन्दर ठाउँमा सबै कुरो सुन्दर, तर के गर्नु, साला दिनका सालाको दम्सी लास्टमा यस्तो छ यी देश हाम्रो। केही सुविधा छैन, तर अर्ग्यानिक ठाउँ छ। अँध्यारो न अँध्यारो भइसक्यो, दिउँसै अँध्यारो। फेरि माजक्ने आम्मामामा, रात परिसक्यो। बिहान बिहान 8 बजे नै यसो रात परिसक्यो। त्यतातिर कस्तो हुनु? यहाँ यसो हामी दुई छोरा, दुई आमा बाउहरू चाहिँ हामी रमाइलो गरेर बसिरहेछौँ। एकदम यो जस्तोको लाइफ अरू के हुन सक्छ र, एकदम गजब छ, गजब चाहिँ। पानीको यस्तो छ। यी पुरै अँध्यारो, पुरै अँध्यारो, पुरै अँध्यारो। रक्सी बनाउने हो, खाएर बेहोस भएर आफ्नो नाम सोध्दै बस्ने आफैलाई। Who am I, who am I नि म को हो कि म को हो नि पारिन कि युङसिन, युङिन। तेरिका ल। यस्तो छ हालत गाउँघरमा।
खुसी लागेर कस्तो झरी रमाइलो भन्छ लु यहाँ तर यो आइन फोन चलाइदिमा छिटो रहेछ।
सिनेमेटिक चाहिँ।
तातो छ अब।
तातो।
छिन्नु।
उयाङ थेमाङ।
छिट्टो छिट्टो हेर्नु रहेछ।
Ando kusa tayo. Oksa banyang.
Ini झन् गरम दाजु। Nema ba kaman lupmanga naro luma kuku ako man.
Ni ba pura jihot tu chikwa chong kan ni Mama dang ba.
किसिमको घर। सानो किसिमलाई बचाउनकै लागि यो हामीले यसरी राखिरहेको हो। यो खालको घर अब भेटिँदैन यो दुनियाँमा। यो हामी जन्मेको घर हो, जन्मेको भन्दा पनि पछाडि जन्मेको घरहरू, यस्तो खालको घरहरू अब दुनियाँमा तपाईँ देख्न पाउनुहुन्न है। यस्तो छ।
अब चाहिँ सुमन राईको घर चाहिँ यहाँनिर हो, आइसक्यो सलक्कसँगले। दोम्नी युङजिङ चाहिँ यो। सङ जाँठा कति हो कति हो, बिहामा त होला फेरि जाँठा सङ बढी नै साह्रो छ। ए खिमयुङ ए।
अब
हामी यात्रामा त यस्तो पो गर्छौँ त हौ, गाउँको यात्रा त आमामा खनेर सफा गरेर हालत यस्तो छ। यस्तो पसिना आएर गाडी अड्केर पर बसेको छ। हामी यहाँनिर बाटो बनाउनुको हैरान छ। यस्तो छ हालत।
श्रमदान चलिरहेछ।
श्रमदान, जय माटो त्यसका बाजे।
जय माटो, माटो देखाउनु न त्यो। जय माटो।
हस्। लु गुरुजी, हामीले यति काम गऱ्यौँ त लु। अब बाँध्ने काम तपाईँको अनि जाने काम मात्रै हो।
लोसेक लोसेक होला।
हामी राम्रो हामी प्यासेन्जर हो खास।
फेरि तल खुस्किएर जान्छ होला नि त्यो फेरि।
यस्तो गर्मी छ रानीटारमा। हामी अब यहाँबाट टक्कै भोजपुर गइन्छ सरर। यहाँ छ बाङ्गा छक्क परी बसिरहेछ गर्मीले गर्दा। यता छ गाईचहरू, अझै फुपू यहाँ छ यी। ए भान्जो यहाँ। खड्गेको सन्तान हो यहाँ, खास खड्गेको सन्तान। हाम्रो बहिनीहरू यहाँनिर चट्टसँगले सबै गाईचहरू सबै रेडी छन्, नातिमाहरू है रे। ड्राइभरलाई।
त्यो पनि धेर भयो। कुकुर नि खाएको त्यो पनि धेर भयो त। भालु नकर न।
अब धरानदेखि चाहिँ बाटो लाग्यो हामी। अब भोजपुरसम्मको यात्रा रहनेछ। अहिले हामी धरानको टेमचापमा छौँ। अचुबाङ्गा चाहिँ लल्लै लल्लै ढिलो गर्छ यार। धरानमा हामी अब यहाँबाट उदयपुरसम्मको यात्रा आज भोजपुर हुँदै, अब उदयपुर हुँदै भोजपुर कता कता पुगिन्छ, यात्रा कन्टिन्यू छ। हामी दाजुभाइ यहाँ भानुचोकमा लल्याङ लल्याङ हल्लिरहेछौँ अब। यहाँ मेरो साली कान्छी जुनु, केटी त च्वाक छ त हौ, के हो? बास।
पाउनुभयो तपाईँले कन्टेन्ट।
सबभन्दा राम्री मेरो साली यहाँ छ। यो च्वाक केटी छ, केटी त च्वाक छ त।
वरिपरि हेर्नु न, वरिपरि मभन्दा राम्रो राम्रो मान्छेहरू
हुनुहुन्छ। अरू जेसुकै होस्, मेरो साली जति राम्रो कोही पनि छैन वास्तवमा। बास। केटी त च्वाक छ त जुनु, के छ त?
धेर जुम नगर्नु न हौ,
बास। अब यहाँबाट हामी सर्लक्कै जुनुले मिठो भात पकाएर इट गराउँछ हामीलाई। गर्मी भइरहेछ, भाले इट गराउँछ। हुन्छ नि? जुनुले भात मिठो पकाएर खुवाउँछ। यहाँनिर चाहिँ यस्तो रहेको छ, जुत्ता सुत्ता बनाउनेदेखि लिएर एकदम जुत्ता बनाउने, कपडा बनाउने, यो पुरानो बजारमा ठ्याक्कै यस्तो छ। घन्टाघर। म यहाँ हिँडिरहेको छु। सिटी सफारी, घडीसडी बनाउने सबै सुविधा यहाँनिर छ। बस म यति प्लानिङ चाहिँ ठ्याक्कै राम्रो। घन्टाघर यहाँ माथि रहेको छ यस्तो। यो बजार मेन भानुचोक।
भानुभक्त यहाँनिर हुनुहुन्छ। रानीटारको पुल चाहिँ यस्तो छ, अब केही समयमा बन्ने तयारीमा छ। अब यो बर्खा लागेको हुनाले काम सायद मेरो विचारमा रोकिएको होला। दुईवटा पोल लाउनु बाँकी छ यहाँनिर।
यो अझै
सम्भवतः यो अब यो वर्ष 83मा बन्ने भन्ने नेताजीहरूको कुरो सुनेको थिएँ मैले। यो चाहिँ छिटोभन्दा छिटो त्यो नेता जसले बोल्नुभएको नाम चाहिँ लिँदिनँ, उहाँले चाँडोभन्दा चाँडो चाहिँ ठाउँमा बनाएर यो सबै बेलाइमा बनाएर हामीलाई भोजपुर पुर्याउने काम गरिदिनु पर्यो।
गरिदिनु पर्यो।
यतातिर हामी यहाँ तर्ने मान्छेहरू छौँ, यहाँ भान्जा भाइ यहाँ
म त आर्मी त होइन र पनि यस्तो
चाँडोभन्दा चाँडो चाहिँ बनाउने कोसिस गर्नु पर्यो।
यो हाम्रो होइन एकदमै
हामी सिधै घर पुग्ने पाऊँ, घर पुग्न पाऊँ, यो चाहिँ हाम्रो चाहना हो। अहिले यो खोला तरे के अरे यस्तो बढेको हुनाले, नदी बढेको हुनाले हामी कोसी बढेको हुनाले हामी चाहिँ यहाँ उमा तरेर अर्को गाडी चढ्नुपर्ने बाध्यता छ।
कोसी बढेको कहाँ गयो
हामीलाई एकदम पीडा छ। यो चाहिँ जो जसले बोल्नु भएको छ नेताजीहरूलाई अनुरोधका साथ विनम्र अनुरोध गर्दछु, यो पुलबाट छिटै हाम्रो घर पुग्न पाऊँ, आमचोकमा पुग्न पाऊँ। जय देश। अब धरानदेखि चाहिँ बाटो लाग्यो हामी, अब भोजपुरसम्मको यात्रा रहनेछ। अहिले हामी धरानको टिपटापमा छौँ। अचुबाना चाहिँ लल्लै ढिलो गर्छ यार। धरानमा हामी अब यहाँबाट उदयपुरसम्मको यात्रा आज भोजपुर हुँदै, अब उदयपुर हुँदै भोजपुर कता कता पुगिन्छ, यात्रा कन्टिन्यू छ। हामी दाजुभाइ यहाँ भानुचोकमा लर्ल्याङ लर्ल्याङ हल्लिरहेछौँ। अब भानुचोक हामी चाहिँ भात खानुलाई रेडी भयौँ। अब तपाईँहरू खानुभयो कि होइन?
बस्नु न तपाईँ पनि।
म के रहेछ?
अब खानपिनहरू चाहिँ यस्तो छ आज,
त्यो केटाकेटीसँग त चामल हुँदैन, बस्नु।
म सुप खान्छु।
अह, मलाई भातै खानु यहाँ।
लोकलको सुप
डबल डबल खानु।
खान्छ केटाकेटी त, अलिअलि केटाकेटीले खुवाउँदा च्यापुट च्यापुट खाएको होला अनि खाएको भन्छ हेर्नु न।
सर खालु। तँलाई म आज घुमाउन लान्छु।
बस्नु न।
मासु नखाने तँलाई के के खान्छस्, मासुको परिकार सब खुवाउँछु तँलाई म।
मासु खानालाई मात्रै लाने होइन?
हजुर ल, यतातिर यस्तो छ, हामी खाँदैछौँ।
घुमाउनु लाने मात्रै खुवाउँदै लु है।
ए टाउको।
ए लु खानु खानु, अलिक जोसिलो हुन्छ। यता चाहिँ हाम्रो मम्मी माछा, उहाँले चतरामा हिजो के अरे जालमा पारेर ल्याउनु भएको माछा पनि छ यहीँ, हामी माछा पनि खान्छौँ। ल ओहो लु सुरु ल ल ल ल खाउँ है खाउँ।
सुरु।
झोल छ यहाँ चट्ट।
होइन, झरेन पो के हौ, लोभले धेरै ए अलिकति चोपौँ भनेको त।
ल खाउँ, ल
उता बस्नु भात खाएर कि उठेर उठिहाल्छु कि खानु भने म
हँ?
ल ल ल ल ल खाउँ यहाँ।
खाएर उठिहाल्छु, म मात्रै भनेको।
अनु आऊ यहाँ, ल आऊ आउनु खानु।
होइन, अहिले खा, बिस्तारै खाने, उठ्ने होइन, त्यो लापुलुपु खाएर।
यस्तो छ चामल फेरि।
अच्छा दाइ, लिनुहोस् न।
अनि चामल त नि 1 इन्ची लामोवाला रहेछ।
म बिजी भएँ कि सोसियल मिडिया चलाउनु पर्छ अरे, धेरै पैसा आउँछ भनेर म पनि बिजी भएको भएकै छु अब।
ल हस्।